म्याम पनि एकदम बुझ्ने मान्छे हुनुहुँदो रहेछ। ओके, म उहाँ यता नै आउँछु नि त, तपाईँ यता आउनुहोस् भनेर भन्नुभयो। छ मेरोबाट लाइक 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 लाइक। चाहिँ अलिक छिटो हतारमा चाहिँ अलिकति रङ लोकेसन हाल्नु भएको रहेछ, केही छैन। अबको शनिबार चाहिँ यो तपाईँको सातो बाटो एरियामा चाहिँ तपाईँको केटिएमको रेसिङ हुन लागेको छ होइन। अनि त्यही हो, सबै राइडरहरूलाई चाहिँ बेस्ट अफ लक भन्छु है।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु। अहिले बजिरहेको छ 12 बजेर 6 मिनट है। त्यही हो, म चाहिँ ढिलै जान्छु है, एकदम अल्छी छु म, के गर्नु गाह्रो छ मलाई है। अब अल्छी, एकदम अल्छी भइसक्यो क्या म आजभोलि। त्यही भएको कारणले चाहिँ म आजकल ढिलो ढिलो राइड गरिरहेको छु। तर गर्मी महिनामा चाहिँ फेरि खतरा हान्छु नि, फेरि म सक्दैन नि फेरि है। गर्मी महिनामा चाहिँ म हरामी नै हान्छु होइन। जाडोमा चाहिँ अलिकति यो चिसोले गरेर अलिक उठ्नै नमन लाग्ने होइन, त्यो भइरहेछ। म चाहिँ अलिकति अल्छी भइरहेछ, अलि लेट नाइट पनि सुत्छु त्यही माथि होइन। त्यही भएको कारणले निन्दै लाग्दैन यार राति, के भएको भएको, त्यही हो। अनि हेरौँ आज के हुन्छ कसो हुन्छ है। तपाईँहरूले भिडियोको मार्फत त थाहा पाइहाल्नुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, share and subscribe गरिदिन चाहिँ नबिर्सिदिनु होला। र पुरानै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला है। अब पहिला चाहिँ म यसो गएर पेट्रोल हाल्छु होइन, अनि पेट्रोल हालिसकेपछि चाहिँ म अनलाइन बस्छु। अनि अनलाइन बसेपछि हेरौँ, अनि राइड पाएपछि हजुरहरूलाई म अपडेट गर्छु है त। फाइनली मेरो चाहिँ फर्स्ट राइड लागिसकेको छ है इनड्राइभमा। यहाँ पेट्रोल हालेर एकछिन बस्दै थिएँ, तर अलिकति टाढा पिकअप लोकेसन पऱ्यो कि उहाँको चाहिँ। मैले चाहिँ हावामा हानिदिएको होइन, अनि त्यसपछि चाहिँ उहाँले उठाइदिनु भयो। मेबी अब उहाँलाई पनि त्यस्तै चढ्नको लागि यता रेडी सेडी हुनको लागि ठ्याक्कै 5 मिनट जति लाग्छ होला। त्यही भएको कारणले उहाँले एक्सेप्ट गर्नुभयो होला, मेबी होला, के थाहा होइन, भगवान् जाने। ओके, केही छैन। म चाहिँ उहाँको पिकअप लोकेसन जाँदैछु है। अनि त्यही हो, अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है। हजुरको माया साथ सपोर्ट अहिलेसम्म त पाइ नै रहेको छु है। अब त्यही हो, अझै माया गरिदिनु होला, म चाहिँ त्यही भन्छु है। ओके गाइस है, अब म चाहिँ उहाँलाई पिकअप गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। सबै राइडरहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, अहिले काठमाडौँमा चाहिँ धेरै नै चेकिङहरू भइरहेको छ होइन, ठाउँ ठाउँमा एकदम ठाउँ ठाउँमा होइन चेकिङहरू भइरहेछ, गल्ली सल्ली जतासुकै भए पनि होइन। इनकेस तपाईँहरूले चाहिँ बिलबुकहरू बोकेर हिँड्नु भएको छैन यताउति होइन, मोडिफाई गरेर हिँड्नु भएको छ भने चाहिँ होइन, प्लिज तपाईँहरू चाहिँ त्यस्तो नगरिदिनु होला है। अहिले धेरै कडा गरेको छ होइन, ट्राफिकहरूले चाहिँ तपाईँको स्पेसल अपरेसन सुरु गरेको छ। अनि अहिले चाहिँ धेरै ठाउँ ठाउँमा चेकिङ पनि भइरहेको छ है। अनि मैले पहिला पनि भनेको छु होइन, अब म त घुमिराख्ने मान्छे हो नि त, अनि मलाई चाहिँ थाहा हुन्छ। त्यही भएको कारणले चाहिँ प्लिज है, तपाईँहरू चाहिँ आफ्नो बिलबुकहरू, सवारी साधनहरू चाहिँ राम्रोसँग चलाउनु होला, म चाहिँ त्यही भन्न चाहन्छु। अरू भने चाहिँ त्यस्तै छ। अब म उहाँको पिकअप लोकेसन लगभग आइपुग्न लागिसकेको छु। बस्नु न। भयो म्याम। Welcome. Finally मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। यो चाहिँ 140को राइड थियो, अनि मैले चाहिँ 150 पाएँ। अनि मलाई चाहिँ 10 रुपियाँ टिप्स दिनुभयो उहाँले, म्यामले। त्यसको लागि धेरै धेरै धन्यवाद म्याम। ओके, अब म चाहिँ यहाँ बानेश्वर एरियातिर छु अहिले। अब यहाँबाट चाहिँ लाग्न चाहिँ लाग्छ, नलाग्ने चाहिँ होइन, तर यहाँ चाहिँ अलिकति लो रेटमा आउँछ क्या धेरै जस्तो चाहिँ। अनि ठिकै छ, केही छैन। अब म यहाँ बसिराख्नुभन्दा चाहिँ म चाहिँ अब राम्रो रेटको एउटा राइड खोज्छु, अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु है त। म चाहिँ एकछिन यहाँ 5 मिनट जति कुरेँ, बानेश्वरमा छु। अनि त्यही हो, मेरो चाहिँ अर्को राइड पनि लागिसकेको छ होइन। अनि उहाँ चाहिँ यतापट्टि साइडको अलिकति अप्ठ्यारो ठाउँमा हुनुहुन्थ्यो क्या। अनि हामी जानुपर्ने त उता सानोबु भने चाहिँ हामी त यो शङ्खमूलको बाटो गयो भने त छिटो पनि पुग्छ होइन, अलिकति जामसाम पनि हुँदैन। अनि उहाँ म्याम पनि एकदम बुझ्ने मान्छे हुनुहुँदो रहेछ। ओके, म उहाँ यता नै आउँछु नि त, तपाईँ यता आउनुहोस् भनेर भन्नुभयो। जे होस्, म्याम चाहिँ एकदम बुझ्ने हुनुहुँदो रहेछ। लाइक छ मेरोबाट, लाइक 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 है। अरू भने चाहिँ त्यस्तै छ। ओके, अब म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु। अब ठ्याक्कै ग्रिन लाइट बलेको छ, रकेट हान छोरा।
रकेर हान्नु पऱ्यो, ग्रिन लाइट बलिरहेको छ, एकैछिनमा गइहाल्छ क्या यो फेरि। ल ओके गाइस है, म उहाँलाई पिकअप गर्छु नि, त्यसपछि अपडेट गर्छु। अहिलेको राइड चाहिँ म यता सातो बाटोतिर लिएर आएको थिएँ होइन। खास गरी उहाँ जानुपर्ने त्यो उहाँले राखेको लोकेसन चाहिँ अलिकति रङ लोकेसन परेछ होइन। सानबु भनेको अलिकति माथि भयो, उहाँ आउनुपर्ने चाहिँ यता रहेछ होइन। उहाँले चाहिँ अलिक छिट्टो हतारमा चाहिँ अलिकति रङ लोकेसन हाल्नु भएको रहेछ, केही छैन। अनि मैले उहाँलाई पुऱ्याइदिएँ। अनि यहाँ आउने बित्तिकै राइड पनि लागिसकेको छ। अबको शनिबार चाहिँ यो तपाईँको सातो बाटो एरियामा चाहिँ तपाईँको केटिएमको रेसिङ हुन लागेको छ होइन। अनि त्यही हो, सबै राइडरहरूलाई चाहिँ बेस्ट अफ लक भन्छु है। अब मैले चाहिँ यस्तो रेस गर्न चाहिँ छोडिदिइसकेको हो, कुनै जमानामा चाहिँ गरिन्थ्यो होइन, तर अहिले चाहिँ गर्न मन लाग्दैन मलाई, किनभने मेरो खुट्टाले दिँदैन। त्यही भएको कारणले चाहिँ म त यस्तो रेस सेसहरूबाट चाहिँ एकदम टाढा हो अहिले चाहिँ। अरू भने चाहिँ त्यस्तै छ। त्यही हो, सबैजना आएर हेरिदिनु होला यहाँ है, तपाईँको रेस हुन लागेको छ, दामी हुन्छ। हुन त जहिले पनि भइरहेको हुन्छ, अब धेरै त मेनली त तपाईँको यामाले गरिरहेको हुन्थ्यो होइन। अनि जे होस्, हेर्न चाहिँ आएको थिएन म अहिलेसम्म चाहिँ। पहिला चाहिँ जमानामा चाहिँ म एकताल खेलेको पनि थिएँ है। अनि त्यही हो, अहिले चाहिँ मेरो खुट्टाले चाहिँ दिँदैन, मेरो खुट्टा फ्र्याक्चर भएको छ नि त। अनि त्यही भएको कारणले चाहिँ मेरो खुट्टाले चाहिँ दिँदैन, त्यही भएर यस्तो रेस सेसहरूबाट त अलिकति टाढा हो म। केही छ, तर खेल्न चाहिँ एकताल मन छ यार मलाई, एकताल खेल्न चाहिँ फेरि एकताल मन छ होइन। त्यही हो, अलिकति पैसा चाहिँ लगानी चाहिँ दह्रो लाग्छ क्या फेरि त्यसमा चाहिँ। रेस गर्दाखेरि अब सुटहरू किन्नु पर्यो, त्यही माथि प्र्याक्टिस गर्नु पर्यो, बाइक बनाउनु पर्यो, बाइकलाई कस्ट्युम गर्नु पर्यो, धेरै गाह्रो छ, झन्झट छ है। त्यही हो। अब म चाहिँ उहाँको पिकअप लोकेसनमा आइपुग्न लागिसकेको छु। अब उहाँलाई चाहिँ म पिकअप गर्छु। अनि यो चाहिँ मैले हाई रेटमा हानिदिएको हो। अनि उहाँले चाहिँ अलिक छिटो आइदिनु ल भन्दै हुनुहुन्थ्यो। म त छिटो त छिटै नै छु जस्तो लाग्छ, के हो के हो। ल ओके, म चाहिँ उहाँको पिकअप लोकेसनमा आइपुगिसकेको छु है। यतैतिर हुनुहुन्छ, मेबी उहाँ नै होला। तपाईँ हो? हामी कहाँबाट जाँदा बेस्ट होला? हामी कहाँबाट जाँदाखेरि ठिक हुन्छ भने क्या? ल बस्नु। भयो म्याम? भयो? कम्फोर्टेबल भएर बस्नु न। वान साइड बस्दा पनि हुन्थ्यो हुन त, अब तपाईँलाई सजिलै हुन्थ्यो है। भयो? कम्फोर्टेबल भएर बस्नु ल।
5 hours later.
And okay guys है, मैले चाहिँ यता मेरो घरतिरै जाने एउटा राइड पाएको छु है। अब होप अब त्यो क्यान्सल चाहिँ नहोस्, अरू भने चाहिँ त्यही हो। अब यतै घरतिरै जाने राइड पाएपछि त अब घरै चल्दिउँ न त भनेर मेरो सोच आयो। अनि आजको राइड पनि यस्तै यस्तै थियो है, त्यस्तो खासै चाहिँ राइड लागेको छैन। आजभोलि त्यस्तो खासै कामै भएको छैन क्या। अब खै अब मै नै अलिकति ढिलो गएर पनि होला कि होइन। अब म अब छिटो छिटो राइडहरू गर्नलाई म ट्राई गर्छु, अरू भने चाहिँ त्यस्तै छ। हेर्नु न यस्तो बाटो घुमाएर देखाइरहेछ है, औडा छ, गाह्रो छ। यहाँबाट चाहिँ कहाँ पुग्दो रहेछ? यो बाटो चाहिँ म हिँडेको थिएन क्या, अनि यो बाटो चाहिँ त्यस्तो खासै युजै गर्दैन मैले, अनि मलाई अलि थाहा भएन यो बाटो चाहिँ। ठिकै छ, not bad. Okay guys है, म चाहिँ उहाँलाई अब पिकअप गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु नि है त। यो राइड चाहिँ खास गरी टु वे राइड पऱ्यो होइन। उहाँ चाहिँ एउटा सानो बाबु छोडेर फेरि यहीँ आउनुपर्ने भएको रहेछ। अनि फेरि मैले चाहिँ माथि लगेर छोडेर यहाँ तल आइसकेको छु। अनि मेरो टोटल रुपिस चाहिँ तपाईँको 280 भएको थियो। अनि उहाँले मलाई दिनुभयो। अनि म चाहिँ अब यसो यहाँ माथि यसो रोडमा बस्छु एकछिन। राइड चाहिँ आइरहेको छ, नआउने चाहिँ भएको होइन होइन, तर यो राइड त थैब भनेपछि अनि पछि यो पुग्दै पुग्दैन। भर्खर त त्यहीँ माथि गएर थियो, योभन्दा नि बेसीको प्राइसमा गएर आएको, अब 100 रुपिसमा त को जान्छ त होइन। ओके, त्यही हो। अब एकछिन म यतातिर बस्छु। अब यसो राम्रो एउटा मिठो राइड लाग्यो भने मात्र लिन्छु, नभए चाहिँ यहाँबाट म घर चलिदिन्छु। अनि त्यही हो। ओके, अब म तपाईँलाई राइड पायो भने चाहिँ अब म के गर्छु हजुरहरूलाई म अपडेट गर्छु नि है त। एन्ड ओके गाइज चाहिँ लगभग अब म यता घरतिर आइपुगिसकेको छु होइन। अब म यहाँबाट घरै गइदिन्छु। अब फेरि अर्को राइडहरू लियो भने धेरै ठुल्ठुलो राइडहरू त आइरहेको छ होइन, नआएको चाहिँ होइन, तर धेरै टाढा टाढाको राइड आइरहेको छ के। अनि फेरि यतातिरको राइड पाउनु, मेरो घरतिरको राइड पाउनु एकदम कम हुन्छ क्या फेरि। अनि त्यही भएको कारणले चाहिँ मैले राइड लिएन। अब यहाँबाट म चाहिँ घर चलिदिन्छु। अनि त्यही हो, आजको कमाइ भन्ने चाहिँ त्यस्तो खासै चाहिँ छैन होइन। अनि म त्यस्तै 12, त्यस्तै 12:30 बजीतिर गरेको थिएँ। अनि अहिले बजिरहेको छ 6:55 होइन। अनि त्यही हो, त्यस्तो खासै चाहिँ कमाइनँ, त्यस्तै मैले 1400-1500 रुपियाँ मात्र कमाएँ है। अरू भने चाहिँ त्यस्तै छ। जे होस्, अब तपाईँहरू चाहिँ अब मभन्दा नि धेरै कमाउन चाहनुहुन्छ भने चाहिँ प्लिज होइन, खटेर गर्नुहोस्, राम्रो इन्कम छ होइन, राम्रो गऱ्यो भने राम्रै हुन्छ। म जस्तो अल्छी चाहिँ हुनु भएन। त्यही हो, अब म पनि अब बिस्तारै अब छिटो छिटो उठ्ने ट्राई गर्छु। अरू भने चाहिँ त्यस्तै हो। अब यो भिडियो चाहिँ अब म यहीँ इन्ड गर्न चाहन्छु। यति भन्दै हजुरहरूसँग बिदा लिन्छु। Bye, peace.